निर्भिकको चरित्र हत्या गरेका छन्। ए माता बनाउँदाहरूले
त्यति बोल्दैमा कानुन लाग्ला त?
मुख छ भन्दैमा प्यार पाए जे पाए त्यो भन्ने, अहिले त यो त इम्पोर्टेन्ट विषय हो सर, यो त होइन र?
बच्चा हो,
मेरो हिल्बाभित्रको बच्चा हो, तर हामीले सामाजिक सञ्जालमा हाल्नुपर्छ सही ढङ्गले, सही तरिकाले। हामीले सामाजिक सञ्जालमा ती बच्चालाई खोजीको लागि हामीले भिडियो फोटो अपलोड गरेनौँ भने भोलिको दिनमा त्यो केसहरू कसले उठाउँछ, कसरी खोजिन्छ?
मतलब विलिन भएर जान्छ।
हो, त्यत्तिकै हराउँछ नि त हामीले अपडेट गरेनौँ भने त। एक दुईजना मान्छेहरू काम छ होइन, अब त्यो फेरि त दर्शकहरूले भनिरहेको थियो नराम्रो कमेन्ट गर्नु सक्नु होला, तर
फेरि जति माता जति पिता भए पनि अलग अलग आउँदो रहेछ उहाँहरूको।
हो होइन, मेरो घरमा नि एक दुईजना मान्छे काम छ होइन, तर बिक्कामे रक्सी खाएर काम छन् क्या। म आफ्नो घरमा पनि म बाल भएन होइन, तर यस्तो क्या, तर मेरै बढेमा पनि अहिले यो भिडियो उहाँहरूले पनि हेर्नुहुन्छ होला, साथी सामाजिक सञ्जालमा उहाँहरू एक्टिभ हुनुहुन्छ।
तर विकल्पको रूपमा उहाँहरूको कुरालाई पनि लिनु सकिन्छ नि।
मेरै बढेमा पनि माता हुनुहुन्छ, दामी हुन्छ, तर म कसैलाई विश्वासै गर्दिनँ।
तपाईँले सोध्नुभयो बडीमालाई निर्भिक हरायो, हाम्रो हेल्पको हरायो,
यो फुइयाको भरमा हामी लाग्दैनौँ, अगाडि बढ्दैनौँ। यो दर्शक महानुभावहरू मलाई गाली गर्नुहोस्, जे गर्नुहोस्, तर एउटा उहाँले चाहिँ जे पाइ त्यो नाना थरी बोलेको कारणले गर्दाखेरि चाहिँ मैले यो बोल्नको लागि बाध्य भएको छु।
गाली बचाउनुहुन्छ?
तर
अलिकति भनिदिनु त के के बोलेको थियो?
माताले भन्नुभएको छ न्यू दिल्लीमा चाहिँ एउटा सुगा कलरको घरमा निर्भिक तामाङलाई राखिएको छ, अनि त्यहाँका पत्रकार साथीहरूले चाहिँ ल जाउँ अहिले जाउँ भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने उहाँलाई 3-4 ठाउँ सार्दै राखेको छ, घरि यता लान्छ घरि उता लान्छ भन्नुभएको छ। अनि 13 दिन पछाडि म जान्छु भन्नुभएको छ र 3-4 ठाउँ चाहिँ सार्दै राख्छ भन्नुभएको छ। तर त्यो स्थलमा जुन जुन ठाउँमा सार्छ त्यो ठाउँमा लानु पर्यो, हामीलाई लानु पर्यो,
देखाउनु पर्यो होइन?
लगेर देखाउनु पर्यो।
खर्च बरु गर्ने तपाईँले गर्नुहुन्छ खर्च, तर त्यो माताले त्यो ठाउँमा लिएर देखाउनु पर्यो होइन?
गर्ने गर्ने गर्छु गर्छु। माता मसँग सिङ्गल जानु पर्यो र पूर्वका केही अनलाइन मित्रहरू लिएर जान्छु म, जानु पर्यो मसँग, मलाई लानु पर्यो, माताले
पक्कै पनि दर्शकबिन उहाँले च्यालेन्ज हो यो मातालाई, तपाईँको च्यालेन्ज हो मातालाई।
देखाउनु पर्यो नि त, देखाउनु पर्यो नि त। हो, खालेको भरमा माता पनि उचालिन्, बोल्दिन् मलाई केही पनि हुँदैन भनेर। तर हामीले यस विषयलाई गम्भीर लिएका छौँ, माताले भनेको विषयलाई गम्भीर गम्भीर ध्यानाकर्षण भएको छ मेरो लगायत।
यो त सेन्सिटिभ इस्यु हो नि त होइन?
हो, इम्पोर्टेन्स अहिलेको विषयमा, अहिलेको सन्दर्भमा, अहिलेको समयमा वास्तवमा भन्ने हो भने। तर मुख छ भन्ने माता हो कि तपाईँ के हो खाता के हो, म त विश्वास गर्दिनँ माता, तर जे पाइ त्यही नबोल्नु।
नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। म हुँ विक्रम लिम्बू। दर्शक, पछिल्लो समय हाम्रो काठमाडौँबाट एउटा माताको भिडियो निकै नै भाइरल भइरहेको छ। ती माताले निर्भिक खोजीको कुरामा उहाँले भारतको न्यू दिल्लीमा हरियो घरमा रहेको कुरा गरिसके पछाडि हाम्रो छेउमा आजको पाहुना हुनुहुन्छ ग्यावा रबिनज्यू, जो मेरो अपडेट टिभीका सञ्चालकज्यू पनि हुनुहुन्छ। उहाँ निकै आक्रोश पोखिरहनु भएको छ। विभिन्न च्यानलबाट विभिन्न भिडियोमा उहाँको आक्रोश हामीले देखिरहेछौँ र आज हामीले उहाँको आक्रोश किन हो, माताले भनेको कुरामा किन तपाईँ आक्रोश हुनुहुन्छ भन्ने यही पेरिफेरीमा उहाँसँग प्रश्न गर्नेछौँ। आखिर उहाँ किन आक्रोश भइरहनु भएको छ? निर्भिकको विषयमा लिएर यति साह्रो चिन्तित सम्भवतः उहाँ मात्र देखिनु भएको छ जस्तो देखिन्छ यो सामाजिक सञ्जालमा। आउनुहोस् उहाँसँग कुरा गरौँ। नमस्कार।
नमस्कार, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
पछिल्लो समय तपाईँ निकै चाहिँ आक्रोशमा हुनुहुन्छ।
आकर्षणमा त के अरे, अब आकर्षित त हुनै पर्यो नि, के के अरे
आक्रोश नहाँस न, आक्रोश हुनुहुन्छ।
ल हो, बिल्कुल
निर्भिक हराएको करिब 68 दिन भइसक्यो। 68 दिनमा विभिन्न भिडियोबाट तपाईँले विभिन्न खाले भिडियोहरू हेरिरहनु भएको छ।
बिल्कुल हेरिरहेको छु, विभिन्न नाटक गरेको देख्छु।
अझ भर्खरै मात्र माताको पनि आयो भिडियो।
नाटक अहिले निर्भिकको चरित्र हत्या गरेका छन्। ए माता बनाउँदाहरूले को हो त्यो लट्टे लट्ट पार्ने माता? म चिन्दिनँ,
चिन्नुहुन्न, नचिनिकन आक्रोश पोख्दै हुनुहुन्छ।
चिन्दिनँ। मैले फोन गरेँ नि त जब निर्भिकको बारेमा यस्तो यस्तो जोखाना मैले माला हेरेँ भने चाहिँ के को माला हेरौँ म तपाईँले, कस्तो माला ल्याउनुहोस् त्यो माला मेरो अगाडि,
तपाईँले त इन्डिया लिएर जान्छु भन्नुभयो नि उहाँलाई,
उहाँलाई म प्लेन चढाएर लान्छु। आउनुहोस् आउनुहोस् माता, पूर्व आउनुहोस्, तपाईँलाई म प्लेन चढाएर लान्छु।
काठमाडौँबाटै लिएर जाने,
उहाँले जहाँबाट भन्नुहुन्छ त्यहीँबाट। अहिले भर्खरै फोन गर्नुभयो भने उहाँलाई म टिकट रेडी गरिदिन्छु, तर निर्भिक तामाङ भएको स्थलसम्म उहाँले पुऱ्याउनु पर्यो।
पुऱ्याउनु पर्यो होइन? पुऱ्याएन भने
पुऱ्याएन भने अब त्यही तरिकाको अब कानुन छ है,
कतै यो उहाँहरूको पब्लिक
कानुनी। अब म त यो पनि सोचिरहेको छु कि जस्तो म निर्भिकको परिवारमा नजिक भएको हिसाबले चाहिँ जस्तो यो कुन सोचिरहेको छु कि कानुनी उपचारतिर पो लाग्नुपर्छ कि जस्तो लागिरहेको छ क्या, मैले त्यो सोचिरहेको छु क्या।
त्यति बोल्दैमा कानुन लाग्ला त?
मुख छ भन्दैमा प्यार प्यार जे पाए त्यही भन्ने, अहिले त यो त इम्पोर्टेन्ट विषय हो सर, यो त होइन र?
पक्कै पनि।
तपाईँलाई जोक मजाक लागेको छैन नि, के के छ?
तर उहाँहरूले त मजाक गरे जस्तो पब्लिसिटी स्टन्ट जस्तो भइरहेछ नि त, उहाँले गरिरहनु भएको छ।
हो, त्यही कुरालाई म जोड्दैछु र म कानुनी उपचारतिर लागौँ कि जस्तो मलाई त्यो महसुस मेरो दिमागमा त्यो कुराहरू आइरहेको छ।
पक्कै पनि दर्शकबिन, करिब निर्भिक हराएको यो 68 दिन पुगिसकेको छ, तर पनि निर्भिक भेटाउन सकेको छैन। हामीले विभिन्न खोला उक्त ठाउँको रोङ जहाँबाट निर्भिक बाबु हरायो उक्त ठाउँको खोला नाला भिर पाखा पखेरा सबैतिर खोज्यौँ र प्रहरी प्रशासन लगायत स्थानीयवासी लगायत मिडिया टिमले पनि खोज्दाखेरि निर्भिक बाबु भेटाउन सकेको छैन। त्यसै बिचमा विभिन्न माताहरूले आफ्नो झाँक्रीहरूले आफ्नो आफ्नो दिशाहरू बताए, तर पछिल्लो समय चाहिँ काठमाडौँका केही मिडिया साथीहरूले त्यो निर्भिक बाबुको नामलाई मिसयुज गरेको हो कि भन्ने हामीलाई पनि लागेको छ। यद्यपि अब सबैले नै खोजी कार्य नै गरेको, तर सबैभन्दा बढी आक्रोशित चाहिँ अब उहाँको हेल्परको बच्चा हराएको कारणले सायद होइन, तपाईँको हेल्परको बच्चा हो,
तर मेरो हिल्बाभित्रको बच्चा हो, तर हामीले सामाजिक सञ्जालमा हाल्नुपर्छ सही ढङ्गले सही तरिकाले। हामीले सामाजिक सञ्जालमा ती बच्चालाई खोजीको लागि हामीले भिडियो फोटो अपलोड गरेनौँ भने भोलिको दिनमा त्यो केसहरू कसले उठाउँछ, कसरी खोजिन्छ?
मतलब विलिन भएर जान्छ।
हो, त्यत्तिकै हराउँछ नि त हामीले अपडेट गरेनौँ भने त। अब नेपाल प्रहरी सरहरूको पनि भिन्नै छ खोज्ने पाटो, उहाँहरूको तरिका, नियम कानुन भिन्नै छ।
तर पब्लिसिटी स्टन्ट भन्दै गर्दा माताले बोल्दै गर्दा तपाईँले पनि त बोलिराख्नु भएको छ, तपाईँलाई पनि गाली आउला, अब
मलाई त आयो भने मलाई त केही छैन।
गाली पचाउनुहुन्छ?
दर्शक महानुभावहरू मलाई गाली गर्नुहोस् जे गर्नुहोस्, तर एउटा उहाँले चाहिँ जे पाइ त्यो नाना थरी बोलेको कारणले गर्दाखेरि चाहिँ मैले यो बोल्नको लागि बाध्य भएको छु। तर
अलिकति भनिदिनु त के के बोलेको थियो?
माताले भन्नुभएको छ न्यू दिल्लीमा चाहिँ एउटा सुगा कलरको घरमा निर्भिक तामाङलाई राखिएको छ। अनि त्यहाँका पत्रकार साथीहरूले चाहिँ ल जाउँ अहिले जाउँ भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने उहाँलाई 3-4 ठाउँ सार्दै राखेको छ, घरि यता लान्छ घरि उता लान्छ भन्नुभएको छ। अनि मेरोमा एउटा म पुराण लाउँदैछु भन्नुभयो, त्यो पुराण सुरान सब छोडिदिनुहोस्, आउनुहोस् माता, जाउँ इन्डिया आउनुहोस् ल।
पक्कै पनि माताले यस्तो
तर बोल्नुभन्दा अगाडि क्या, बोल्नुभन्दा अगाडि उहाँले मिडियामा बोल्नुभन्दा अगाडि अन्तर्वार्ता दिनुभन्दा अगाडि नै उहाँले चाहिँ हामीलाई भिडियो नबनाइकन लिएर जानुभएको अझ राम्रो हुन्थ्यो। हामीलाई नभएर त्यहाँकै पत्रकार साथीहरू अथवा निर्भिकको परिवारलाई सिधा सम्पर्क गर्दा भइहाल्थ्यो नि, त्यहाँ छ भन्ने कुरा भएको त प्रहरीलाई जानकारी गराउनु भएको भए हुन्थ्यो। अब प्रहरी, नेपाल प्रहरीलाई पनि सहायक हुन्थ्यो, साँच्चैको माता झाँक्री भएको भए।
यो मिलेमतो हो कि क्या? त्यसो भए
खोइ के हो अब मिडियाहरूसँग मिलेर
तपाईँलाई चाहिँ के लाग्छ, यो मिलेमतो हो कि पब्लिसिटी स्टन्ट हो कि अथवा
म त अहिलेको सर, यो त अहिलेको जमानामा त माता झाँक्री अब मेरै आफ्नो बडेमा पनि माता हुनुहुन्छ कि अथवा धामी हुनुहुन्छ होइन, म त कसैलाई पनि विश्वास गर्दिनँ। मेरै घरमा पनि एक दुईजना मान्छेहरू काम छन् होइन, अब त्यो फेरि त दर्शकहरूले भनिरहेको थियो नराम्रो कमेन्ट गर्नु सक्नु होला, तर
फेरि जति माता जति पिता भए पनि अलग अलग आउँदो रहेछ उहाँहरूको।
हो होइन, मेरो घरमा पनि एक दुईजना मान्छे काम छन् होइन, तर बिक्कामे रक्सी खाएर काम छन् क्या। म आफ्नो घरमा पनि म बाल भएन होइन, तर यस्तो क्या, तर मेरै बडेमा पनि अहिले यो भिडियो उहाँहरूले पनि हेर्नुहुन्छ होला, साथी सामाजिक सञ्जालमा उहाँहरू एक्टिभ हुनुहुन्छ।
तर विकल्पको रूपमा उहाँहरूको कुरालाई पनि लिनु सकिन्छ नि।
मेरै बडीमा पनि माता हुनुहुन्छ, धामी हुन्छ, तर म कसैलाई विश्वासै गर्दिनँ।
तपाईँले सोध्नुभयो बडीमालाई निर्भिक हरायो हाम्रो हेल्परको हरायो
यो फुइयाको भरमा हामी लाग्दैनौँ, अगाडि बढ्दैनौँ। यो कुरा मलाई प्रश्न नगर्नु। यो फुइया निर्भिकलाई अहिले नेपाल प्रहरीले खोजिरहेको छ, मिडियाले खोजिरहेको छ त।
खोज्नु चाहिँ कहाँ जाने त त्यसो भए? कहाँ खोज्नु? मिडियाले कहाँ खोज्दैछ?
म खोजिरहेको छु सामाजिक सञ्जालमा।
तपाईँ कहाँ खोज्दैछ? सामाजिक सञ्जालमा खोजेर भेटिन्छ? हराएको जङ्गलमा छ।
म के बिन्ती गर्छु भने नि सर, म नियमित रूपमा दर्शकहरूलाई
सुन्नु, निर्भिक तामाङ जङ्गलमा हराएको छ, तपाईँ सामाजिक सञ्जालमा खोजेर हुन्छ?
10 औँला जोडेर मैले के भनिरहेको छु भने सामाजिक सञ्जालमा डेली रूपमा म किन प्यार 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 गरिरहेको छु भने, ए प्रभु, मेरो त अहिले च्यानल पनि डिमोनिटाइज भएको छ, म डलरको पछि लागेको छुइनँ है। जो जो साथीले हेर्दै हुन्छ यो पनि तपाईँहरूले खोज्नुहुन्छ भने तपाईँलाई म स्क्रिनसट गरेर पनि पठाउँछु। म उसलाई एकदमै खोजी कार्यको लागि निस्वार्थ ढङ्गले, निस्वार्थ भावनाले खोजी कार्य मैले तीव्र दिएको छु, तीव्र गतिले लागि परेको छु। मैले सामाजिक सञ्जालमा डेली नमस्कार हजुर, बिन्ती छ, तपाईँले यदि कसैले राख्नु भएको छ भने प्लिज हामीले दिएको सन्दर्भमा फोन गरेर होला भन्दै म लागि परेको छु।
भनेपछि तपाईँको निश्चित टार्गेट भनेको कुनै न कुनै मान्छेले निर्भिकलाई राखेको छ भन्ने तपाईँको कुरा हो।
हो, एकचोटि भए यहाँ मैले निर्भिकतामा राखेको छु सर, मलाई के हुन्छ यो के, एकछिन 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 यहाँ छ, म सुटुक्क यहाँसम्म ल्याइदिन्छु भन्छ कि भन्ने हिसाबले चाहिँ म सामाजिक सञ्जालमा नियमित रूपमा एक्टिभ छु।
तपाईँको आग्रह मान्ला त यत्रो 68 दिनसम्म मानेको छैन। ओहो, आशावादी हुनुहुन्छ,
हो,
पाइएला त
अब मलाई चाहिँ के लाग्छ भने अब 75% चाहिँ भेटिन्छ निर्भिक तामाङ जस्तो लाग्छ।
75%।
हो, अब कसैले निर्भिक तामाङलाई अब यो भगवान्को काम,
68 दिन भइसक्यो हराएको। विशेष गरेर कमेन्टमा के आउँछ तपाईँको कमेन्टमा भन्नु त?
मेरोमा त अहिले त राम्रै कमेन्ट आइरहेको छ। हिजो अस्ति मातालाई फोन गरेँ, माता बनाउँदै माता हुन् कि खाता हुन् अनि म जान्दिनँ राम्रोसँग, उहाँलाई म चिन्दिनँ।
गाली आएको छैन?
मलाई त राम्रै कमेन्टहरू आइरहेछन्, तर दर्शकहरूले पनि यति कुराहरू बुझ्नुहुन्छ, वास्तविकता के हो त, किन यसरी माताहरूले प्यार प्यार बोल्ने भनेर। मातालाई त लाखौँ गाली आएको छ नि, त्यो हेर्नु भएको छैन तपाईँले?
तपाईँ आक्रोश हुनुहुन्थ्यो मातासँग।
तपाईँ पनि सामाजिक
हजुर, मैले पनि हेरेँ तपाईँको भिडियो हेरेँ, लगभग पुरै हेरेँ।
सञ्जाल प्रयोगकर्ता होइन हजुर पनि?
हजुर हजुर, मैले तपाईँको पुरै हेरेँ भिडियो, तपाईँले मातालाई राखराख्री पारेको भिडियो के हो त?
हो, उहाँले त फोनै काट्नुहुन्छ यार, के हो त वास्तविकता? तर म के भन्न चाहन्छु, हो म के भन्न चाहन्छु भने नेपालको विभिन्न कानुन व्यवसायी सरहरू हुनुहुन्छ, एआइजी हुनुहुन्छ, नेपाल प्रहरी सरहरू हुनुहुन्छ, सर यसो भनिराख्दाखेरि चाहिँ विशेष तपाईँहरूको पनि ध्यान त्यतातिर जाओस् है थोरै सर।
उहाँ अलिक बानाबाजी गरेको जस्तो लाग्यो तपाईँसँग कुराकानी गर्दा।
र मातालाई पनि भन्न चाहन्छु, माताले मसँग, मैले दोहोरी मातासँग खेलेको होइन, माताले चाहिँ मसँग दोहोरी खेले जस्तो भइरहेको छ क्या, यता उता मलाई लिनुभएको छ तपाईँले, उता मलाई लिनुभएको छ, तर त्यो कुरा होइन। माता म के भन्न चाहन्छु भने कानुनी उपचारको बाटो जानु नपरोस् है, मैले त्यो बन्द गर्नुहोस् बोल्नको लागि। अबदेखि
तर फेरि त्यहाँ साथीहरूले नै चाहिँ यस्तो यस्तो हो, यसरी हेरिदिनु पर्यो भनिदिनु पर्यो भनेर पो लगाएको हुन् कि बा कि के हो? तपाईँको विचार, निजी विचारमा के लाग्छ?
मलाई के लाग्छ भने ब्रुक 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 उचालेको भरमा माता पनि उचालिन्, बोल्दिन् मलाई केही पनि हुँदैन भनेर। तर हामीले यस विषयलाई गम्भीर लिएका छौँ, माताले भनेको विषयलाई गम्भीर गम्भीर ध्यानाकर्षण भएको छ मेरो लगायत।
यो त सेन्सिटिभ इस्यु हो नि त, होइन?
हो, इम्पोर्टेन्स अहिलेको विषयमा, अहिलेको सन्दर्भमा, अहिलेको समयमा वास्तवमा भन्ने हो भने। तर मुख छ भन्ने माता हो कि तपाईँ के हो खाता के हो, म त विश्वास गर्दिनँ माता, तर जे पाइ त्यही नबोल्नुहोस् माता। यथार्थ के हो त्यो, यथार्थ के हो, भएको के हो बुझेर र भिडियो बनाउनुभन्दा अगाडि सोचेर बोल्नुहोला।
पक्कै पनि दर्शक, निर्भिक हराएको करिब 68 दिन भइसकेको छ। यस्तो समयमा सेन्सिटिभ इस्युमा अब कसले लगायो उहाँलाई थाहा भएन, तर यस्तो कुरा चाहिँ नबोलिदिनु हुने। यदि साँच्चीकै उहाँले देख्नुहुन्छ भारतको न्यू दिल्लीमा हरियो घरमै देख्नु भएको छ भने त्यो भिडियो सम्प्रेषण गर्नुभन्दा अगाडि नै त्यहाँ गएर च्याप्प समाएर चाहिँ लिएर आमा बाउलाई जिम्मा दिए उहाँलाई कतिको सम्मान हुन्थ्यो भन्ने कुरा हामी आफै आकलन पनि गर्न सक्दैनौँ।
उहाँले एउटा कुरा भन्नुभएको छ सर है, म यस विषयमा गम्भीर पनि छु है। उहाँले भन्नुभएको कुरामा अब उहाँको 13 दिन कति दिन पुराण छ अरे घरमा, पुराण पूजा के हो म जान्दिनँ, 13 दिन पछाडि म जान्छु भन्नुभएको छ र 3-4 ठाउँ चाहिँ सार्दै राख्छ भन्नुभएको छ। तर त्यो स्थलमा जुन जुन ठाउँमा सार्छ त्यो ठाउँमा लानु पर्यो, हामीलाई लानु पर्यो,
देखाउनु पर्यो होइन?
लगेर देखाउनु पर्यो।
खर्च बरु गर्ने तपाईँले गर्नुहुन्छ खर्च, तर त्यो माताले त्यो ठाउँमा लिएर देखाउनु पर्यो होइन?
गर्ने गर्ने गर्छु गर्छु। माता मसँग सिँगेल जानु पर्यो र पूर्वका केही अनलाइन मित्रहरू लिएर जान्छु म, जानु पर्यो मसँग, मलाई लानु पर्यो माताले,
पक्कै पनि दर्शकबिन, उहाँले च्यालेन्ज हो यो मातालाई, तपाईँको च्यालेन्ज हो मातालाई, देखाइदिनु भयो भने त फेरि
देखाउनु पर्यो नि त, देखाउनु पर्यो नि त। हो, माताले त्यसै माताले देखाउनु भयो भने के चाहिँ देखाउनु भन्नुभयो तपाईँ फेरि?
उहाँलाई कतिको पुरस्कार छ भनिदिनुहुन्छ? बच्चा
त्यही त देखाउनु पर्यो त।
देखाउनु भयो भने त पुरस्कार दिनुहुन्छ होला नि त।
पुरस्कार दिन्छु म।
पुरस्कार पनि घोषणा त भइसकेको छ
हो, हाम्रो अभियन्ता साथीहरूले भन्नुभएको छ 1 लाख पुरस्कारको व्यवस्था गर्नुभएको छ अरे।
होइन, यताउता गरेर 3 लाख जति भइसकेको छ भेटाउनेलाई देखाउनेलाई पुरस्कार भनेपछि उहाँ पुरस्कारको हकदार हुनुहुन्छ बच्चा देखाउनु भयो भने।
हो हो, बिल्कुल बिल्कुल, आउनुहोस् माता, तपाईँले देखाउनुहोस्, सही ढङ्गले देखाउनुहोस्। तर तपाईँले भनेको कुरा चाहिँ म चाहिँ 100% त के, म त 8-9% 1-2% पनि विश्वास लाग्दैन अहिलेको जमानामा।
तपाईँलाई विश्वास लागेको छैन?
यो धामी झाँक्री दुनियाँ हे के
दर्शक, यी आक्रोश युवक यतिखेर हामी माझ हुनुहुन्छ। उहाँको हेल्बाभित्रको निर्भिक बाबु हराइसके पछाडि उहाँ निकै आक्रोश हुनुहुन्छ।
होइन यस्तो क्या। मैले काठमाडौँका लगभग मैले धेरै त भन्दिनँ, 20-25वटा मैले स्क्रिनसट गरेर राखेको छु काठमाडौँका केही अनलाइन पत्रकार गर्ने युट्युब साथीहरूको मैले होइन स्क्रिनसट गरेर राखेको छु।
सबै काठमाडौँको हो त?
हो, र एउटा तामाङ भाइ पनि हुनुहुँदो रहेछ, मैले उहाँलाई एउटा निर्भिक तामाङ जस्तै खोलामा एउटा बच्चालाई खेलाएको रहेछ, त्यो भिडियो मैले हेरेँ। तर त्यस्तो कार्यहरू चाहिँ नगरिदिनु होला, टाइटल ठाउँमा सही लेख्नु न यार सर, निर्भिकको अपडेट गराउनुहोस्, त्यो राम्रो कुरा हो। तर जे पाए त्यो थम्बनेल मैले स्क्रिनसट गरेर राखेको छु है सबैको
त्यो पछिल्लो समय तपाईँ हामी भेट हुँदाखेरि तपाईँले कुहिएको खुट्टाको विषयमा पनि कुरा गर्दै हुनुहुन्थ्यो नि त, होइन?
गरेँ मैले। उयो
के भयो त्यो व्यक्तिहरूलाई के हुँदैछ उहाँहरूको लागि?
अहिले त केही पनि भएको छैन। र उहाँले चाहिँ एउटा जस्तो यस्तो यस्तो भन्नुभएको रहेछ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको रहेछ। भिडियो पुरै हेर्दाखेरि चाहिँ त्यो बुझियो।
ए कुहिएको खुट्टाको फोटो चाहिँ राखियो, जानकारी चाहिँ गराइएको थियो।
तर उहाँ अरू अन्य मिडियाका साथीहरूले चाहिँ यस्तो यस्तो भन्नुभएको रहेछ भन्ने उहाँले भन्नुभएको रहेछ।
ए वास्तवमा उहाँले त्यो आशयले राख्नु भएको होइन रहेछ।
हो, अहिले निर्भिकको आखे पनि उहाँसँग स्वयं गएर इन्टरभ्यू दिइरहनु भएको छ।
आखे भन्नाले आफ्नै हजुरबा गएर दिनुभयो?
हजुर हो हो हो, दिनुभएको छ। योभन्दा लगभग 2 हप्ता अगाडि होला।
ए, उहाँकै हजुरबाले बोलिसक्नु भएको छ।
उहाँ त्यही प्रकाशमा गएर प्रकाश टिकेर थियो।
जे इभन जेसुकै होस्, उहाँको हजुरबा, निर्भिकको हजुरबा गएर इन्टरभ्यू दिनुभयो, के भन्नुभएको रहेछ हेर्नुभयो होला नि त।
मैले पुरा हेरिनँ सर, तर त्यो खुट्टाको विषयलाई चाहिँ त्यसमा अलिकति जोडे जस्तो लागेन, तर अन्य सन्दर्भमा रहेर चाहिँ भिडियोहरूको बारेमा रहेर चाहिँ इन्टरभ्यू गरे जस्तो लाग्यो मलाई पनि।
ए ठिक छ दर्शकबिन, उहाँले ए ठिक छ दर्शक, आक्रोश युवक यतिखेर पक्कै पनि निर्भिक हराएको।
होइन, म चाहिँ कसरी ऊ भएँ? तपाईँ आक्रोश भन्नुहुन्छ, के भयो, कसरी म त्यसो भएँ?
तपाईँ बुरुक बुरुक उफ्रिनुहुन्छ नि त,
म त उफ्रे जस्तो लाग्दैन,
पछिल्लो भिडियोतिर हामीले देखेका छौँ तपाईँ कराई कराई गर्नुभएको छ।
त्यस्तो म त उफ्रे जस्तो लाग्दैन त। म त कराएको त होइन, राम्रो बिस्तारै भने जस्तो लाग्छ मलाई त, बिस्तारै बोले जस्तो लाग्छ। तपाईँहरू
माताको त सातो खानुभयो
को माता हो?
कुन त अनि तपाईँले हेरेको माता होइन, तपाईँले भन्दै हुनुहुन्छ माता त तपाईँले भनेको, तपाईँले भिडियो हेरेको, तपाईँले माता भनेर मैले माता भनेको।
माता माता भन्नुहुन्छ तपाईँले, अहिले तपाईँले भन्नुहुन्छ माता माता भन्दै हुनुहुन्छ।
हस् दर्शक, उहाँले हो त्यसै भन्दै हुनुहुन्थ्यो माता हो कि खाता हो भनेर, त्यही भएर हामीले त्यो भिडियो देखेर उहाँलाई जम्का भेटमा उहाँसँग सोधेका थियौँ।
तपाईँ माता हो कि खाता हो?
उहाँको कुरा हामीले राखिसकेका छौँ। 68 दिनमा यतिखेर निर्भिक बाबु चाहिँ मिसिङ भइराख्नु भएको छ, कृपया सबैले देख्नुभयो भने
तर त्यो गर्नु एकदमै गलत हो माताले, त्यो माताको खाता के म चिन्दिनँ होइन। अब
ठिक छ, हामी अन्तिममा छौँ, केही सन्देश छ उहाँलाई?
उहाँलाई के भन्न चाहन्छु भने यस्तो कार्यहरू मसँग ब्याटल नखेल्नुहोस् है माता, त्यो भन्न चाहन्छु। ब्याटल खेल्नुहोस् भने चाहिँ हजुर होइन, ब्याटल खेल्नु चाहिँ आउनुहोस् न पूर्व मसँग, अथवा मलाई काठमाडौँ बोलाउनुहोस्।
ठिक छ, किन
उहाँ त ब्याटल खेले यस्तो गर्नुहुन्छ। मैले भनेको कुराहरू प्लेनमा चढाएर लान्छ अरे भनेर राखिरहनु भएको थियो मिडियामा। म
ब्याटल भन्नाले फाइट छ, हार त छ त मसल त, माताजी मसल छ है दोरी चाहिँ, ए दोरीको ब्याटल, ए
ब्याटल जस्तो दोहोरी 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 खेल्दै हुनुहुन्छ। हजुर, मैले भनेको कुरा उता राख्ने त्यस्तो गरिराख्नु भएको छ।
ए त्यस्तो हुँदैछ अहिले।
हो,
ल दर्शक, रोमाञ्चक कुरा हुने भयो। हेल्पभित्रको नानी हराइरहेको आक्रोशमा उहाँ बोलिरहनु भएको छ, उता मजाक लागिरहेको रहेछ मातालाई। हामी यो दोहोरी अझै पनि हेर्नेछौँ र अपडेटमा रहनेछौँ भन्दै आजको यस बसाइबाट म विक्रम लिम्बूलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते।
नमस्कार नमस्कार नमस्कार।